धैर्य गरेर बस्दैनौँ, दुःख पनि गर्नुपर्छ। किनभने हामी एउटा मानवताको जीवन प्राप्त गरिसकेपछि बिना सङ्घर्ष, बिना दुःख, बिना कष्ट हामीले मुक्ति र मोक्ष भनौँ थार्पाको घ्यालम हामीले प्राप्त गर्न कहिले पनि सक्दैन। यो सम्भव पनि छैन, हैन? हामीले दुःख गर्नुपर्छ। हामी यत्रो टाढा दुःख गरेर आउनुको कारण नै किन भन्दाखेरि हामीले केही न केही त खोजिराखेको छ नि। हामी तलास गर्दैछौँ या हामीले खोज्दैछौँ साँच्चै नै मुक्ति र मोक्ष भनेको के हो, थार्पा भनेको के हो, साङ्गेको घ्यालाम भनेको के हो भनेर चाहिँ हामीले खोज्दैछौँ। हामी खोज्दै गर्ने क्रममा तीर्थयात्राको क्रममा छौँ। तीर्थयात्रा गर्दै गर्दै गर्ने क्रममा चाहिँ अहिले हामी यो छेको हिसाबले हो भने चाहिँ रियो झ्यागा काङचेन, हैन, रियो झ्यागा काङचेन यहाँको लोकल भाषामा भन्नुपर्दाखेरि चाहिँ गुर्पा भनेर चाहिँ व्याख्या गरिँदो रहेछ है, गुर्पा भनेर व्याख्या गरिँदो रहेछ। अनि हाम्रो लामाको भाषाबाट हो भने चाहिँ रियो झ्यागाक काङचेन भनेर चाहिँ व्याख्या गर्दो रहेछ। अनि अहिले हामी यो तीर्थस्थल आइपुगेको चाहिँ कुन चाहिँ भगवानको तीर्थस्थल हो भन्ने खालको पनि फेरि हाम्रो मनमा लाग्न सक्ला। यो चाहिँ तपाईँको हिजो हामीले बोध गयामा महाकश्याप भनेर चाहिँ हामीले व्याख्या गर्यौँ। महाकश्याप भन्दाखेरि चाहिँ शास्ता भगवान बुद्ध, तथागत भगवान बुद्धको चाहिँ प्रमुख चेलाको रूपमा रहनु भएको अथवा प्रमुख भिक्षुको रूपमा रहनु भएको है। अब सबैभन्दा पहिलो भिक्षु हो भनेर त सायद भन्नुभएको छैन होला। पहिलो भिक्षु चाहिँ जहाँसम्म लाग्छ पहिलो भिक्षु चाहिँ घेलोङ ढाक्पा भन्छ नि। घेलोङ ढाक्पा भन्दाखेरि चाहिँ नेपाली भाषाबाट चाहिँ भिक्षु यस हो कि के भन्ने गर्छ होला सायद, मलाई यति स्पष्ट छैन। र पनि महाकश्याप चाहिँ को हुन् त भनेर भन्दाखेरि चाहिँ साङ्गे चोमदेनदेला शास्ता भगवान बुद्धको चाहिँ प्रमुख चेला है, प्रमुख भिक्षुहरूको पनि सबैभन्दा पहिला चाहिँ प्रमुख चाहिँ भन्दाखेरि चाहिँ लिडर जस्तो पनि हैन, चोराङ भन्छ। अनि आनन्द महाकश्याप भिक्षु हो भनेर भन्नुहुन्छ है। अनि शास्ता भगवान बुद्धले 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो अनि टप्चे गर्नुभयो, नामदाक ढुङ केसरियामा टप्चे गर्नुभयो। नैरञ्जना नदीको तटमा सिद्धार्थ गौतम बुद्धले 6 वर्षसम्म तप गर्नुभए पश्चात नैरञ्जना नदीबाट चाहिँ उहाँको बोध गयापट्टि चाहिँ उहाँ पाल्नुभयो। बोध गयामा पाल्नु भएर बोध गयामा पाल्नु भएर अनि तपाईँको बोधि वृक्ष मुनि उहाँले तप गर्नुभए पश्चात, साधना पश्चात चाहिँ उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गर्नुभए पश्चात भगवान बुद्ध कहाँ पाल्नुभयो त भन्दाखेरि बनारस पाल्नुभयो। बनारस पाल्नु भएर भगवान बुद्ध फेरि पनि फर्केर चाहिँ यता गया पाल्नु हुँदाखेरि चाहिँ सायद त्यो बेलामा चाहिँ महाकाश्यपसँग चाहिँ भगवान बुद्धको भेट भएर अनि महाकश्याप चाहिँ राप्तो जिउसी गरेको हुन सक्छ है। अहिले मैले यकिनै त भन्न सक्दिनँ, किनभने एउटा म सामान्य व्यक्ति भएको कारणले, किनभने मलाई धार्मिक विषयमा त्यति ठुलो ज्ञानहरू त छैन र पनि मलाई जहाँसम्म लाग्छ है। अनि तपाईँको भगवान बुद्धको परिनिर्वाण कहाँ भयो त? शास्त्र भगवान बुद्धको गौतम बुद्धको परिनिर्वाण कहाँ भयो त भन्दाखेरि साछोक ढोङदु घोम्ब न्याङेले धे भनेर भन्छ नि त छेको हिसाबले चाहिँ हैन। कुशीनगरमा चाहिँ भगवान बुद्धको परिनिर्वाण हुनुभएको भनेर भन्छ। भगवान बुद्धको परिनिर्वाण हुँदाखेरि महाकश्याप चाहिँ तथागत भगवान बुद्धसँगै हुनुहुन्थ्यो त भन्ने कुरा आउँछ। भगवान बुद्ध कुशीनगरमा परिनिर्वाण हुँदाखेरि महाकश्याप भगवान बुद्धसँगै हुनुहुन्थ्यो त भन्दाखेरि भगवान बुद्धसँगै थिएन भन्नुहुन्छ। साङ्गे चोमदिन देदेन छ्याम महाकश्याप आरेबरो। महाकश्याप चाहिँ कहाँ हुनुहुन्थ्यो रे त भनेर भन्दाखेरि महाकश्याप चाहिँ अब त्यो बेला है, अब भोलि पर्सि हाम्रो कुशीनगरमा चाहिँ हाम्रो यसको विषयमा हल्का छोटकरीमा प्रवचन हुन्छ। अनि जहाँसम्म मैले सुनेको अनुसार चाहिँ महाकश्याप चाहिँ तपाईँको यहाँ गुर्पा भन्ने तीर्थस्थल जुन यो हाम्रो अहिलेको तीर्थस्थलमा चाहिँ विराजमान हुनुहुन्थ्यो भन्ने कुरा सुन्छु। अब हैन, अब छेउको हिसाबमा अब यो छेउभित्र खोज्नुपर्ने हुन्छ, मैले पनि यकिनले भन्न सक्दैन है, एउटा त्यो। अनि त्यो बेलामा चाहिँ भगवान बुद्ध परिनिर्माण हुनुभन्दा भगवान बुद्ध परिनिर्माण भइसके पश्चात चाहिँ कादुई रिम्बासुम भनेर भन्छ। कादुई रिम्बासुम भन्दाखेरि तपाईँको भगवान बुद्धले दिनुभएको जति पनि उपदेश छ, जति पनि वचनहरू छ, त्यसलाई चाहिँ एकरूपता पार्नु भएको अथवा जमादन धुसिलाबा जमादन जमालाबा सबैलाई चाहिँ एकमुष्ट पारेर भेला पारेर चाहिँ त्यसलाई चाहिँ काङ्ग्युरु तेङ्ग्युरु त्रिपिटकमा भुममा तपाईँको हैन, त्यसरी यो चाहिँ सूत्र पिटक हो, यो चाहिँ विनय पिटक हो, यो चाहिँ अभिधर्म पिटक हो, अनि यो चाहिँ तपाईँको धुलुवा दोते ngomba धेनुसुम चाहिँ त्यसरी चाहिँ बाँडफाँड गरेर चाहिँ तपाईँको आफ्नो आफ्नो खण्ड खण्ड बनाएर चाहिँ पुस्तकमा चाहिँ उतार्नु भएको भन्ने कुरा आउँछ। त्यो छेउमा चाहिँ नउतारेसम्म चाहिँ महाकाश्यप भगवान बुद्ध परिनिर्माण भइसके पश्चात भगवान बुद्धले भगवान बुद्धको शासन चाहिँ साङ्गे चोमदिन्देको छे अथवा भगवान बुद्धको शासन चाहिँ कसलाई प्रदान गर्नुभएको थियो रे त भन्दाखेरि महाकाश्यपलाई है। महाकाश्यपलाई होइसुङ के भन्छ भन्दाखेरि चाहिँ होइसुङ छेम्पो भनेर भन्छ। होइसुङ छेम्पो भन्दाखेरि चाहिँ महाकाश्यपलाई चाहिँ प्रदान गर्नुभएको थियो रे हैन। महाकाश्यपलाई प्रदान गर्नु भइसकेपछि मात्रै भगवान बुद्ध परिनिर्माण हुनुभएको भन्ने कुरा पनि आउँछ। अनि यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ धेतर कादुवा याङ लेकपर ढुप भन्दाखेरि कादुवा भन्दाखेरि चाहिँ विनय पिटक, अभिधर्म पिटक, सूत्र पिटक हैन, तन्त्र पिटक भन्छन् हामीले। त्रिपिटकबाट पनि अलग्गै तपाईँको वज्रयान भनेर भन्छ। त्यो सम्पूर्ण चाहिँ तपाईँको लेखिसके पश्चात एकरुक्त एकमुष्ट गरिसक्नु भयो पश्चात चाहिँ त्यहाँदेखि चाहिँ यार नेपायाङ ढोल्ते भन्दा यार नेपायाङ ढोल्ते भन्दाखेरि चाहिँ अहिले हाम्रो ठुल्ठुलो गुम्बातिर चाहिँ के छ भन्दाखेरि बर्खावास मनाउने अथवा बर्खावास बस्ने चलन छ। पहिला भगवान बुद्धको शास्त्र भगवान बुद्धको पालामा चाहिँ 3 महिनासम्म चाहिँ बर्खावास मनाउने चलन थियो अरे। अहिले पनि 3 महिनासम्म चाहिँ बर्खावास मनाउँछ। बर्खावास मनाउँछ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि बार्खारी जा नाम तयब बेलारी बार्खारी जा बाहिर आफेप्पा गोम्बा नगरिन शिव बाहिर ती त आफेप्पा बिमुझे बुलुङ्गदे लान केला हैन, अनि स्याउरीगदे लान थोन्ना, बाहिर भ्राजी सम्झ बालाङ बुलुङ्गदे लान शिवा सोक्चोइ बजा लान ताबा कारण जलेसमा बाहिर आब्रानगी बाराना लाबा त जा अनि के भन्छ भन्दाखेरि चाहिँ बर्खावास गरेको हो भनेर भन्छ छेउको हिसाबले चाहिँ है त्यो। अनि आचा युनिङ मालोम्बे दुई स्यान्चिङना वेसुङ छेम्बो फाबा कुन गावल ख्योकी साङ्गीके तेम्बा क्योङसी चे तेम्बा तेजिङ्स होइसुङ छेम्बेस फाबा कुन गावल ख्योकी साङ्गीके तेम्बा क्योङसी चे तेम्बा तेजिङ भन्दाखेरि होइसुङ छेम्बो भन्दाखेरि चाहिँ महाकाश्यपद्वारा चाहिँ आनन्दलाई के भन्नुभयो रे भन्दाखेरि आनन्द भन्ने चाहिँ को हो नि त भन्दाखेरि चाहिँ शास्त्र भगवान बुद्धको चेला अथवा अनुयायी आनन्द। आनन्दलाई चाहिँ महाकाश्यपले के भन्नुभएछ त भन्दाखेरि हुइजुङ छेम्पोस भन्दाखेरि चाहिँ महाकाश्यपले फाबा कुन गाउला भन्दाखेरि चाहिँ आनन्दलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि ख्योकी साङ्गीके तेम्बा क्योङसी चे तेम्बा तेजी भन्दाखेरि चाहिँ तपाईले अब भगवान बुद्धको शासन, भगवान बुद्धको नियम, भगवान बुद्धको छे चाहिँ तपाईले विकास र विस्तार गर्नुपर्ने, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, संरक्षकको रूपमा चाहिँ तपाई हुनुपर्छ है भनेर चाहिँ महाकाश्यपले चाहिँ आनन्दलाई चाहिँ जिम्मा लगाउनु भयो रे है। ख्योकी क्याङ सानै गोजन रब्त जोवाला तेम्बा तुची सुङ तपाईले पनि तपाई परिनिर्माण भए पश्चात, तपाई बित्नु भए पश्चात तपाईले पनि सानै घैचेन नाम गर्नुभएको महान भिक्षुलाई चाहिँ तपाईले भगवान बुद्धको शासन चाहिँ उहाँलाई प्रदान गर्नुहोला, उहाँद्वारा चाहिँ संरक्षित हुनेछ अथवा संरक्षण हुनेछ, गर्नुहुनेछ भनेर चाहिँ यसरी भन्नुभएछ भनेर भन्छ। अनि ने छेम्बो अनि ख्युकी क्याङ सानै गोजेन रब्द जोवाला तेम्बा तुची चे सुङने ने छेम्बो हि छेदेन दाङ कुदुङ्गी छेदेन गेदाङ लुयुदु छेमजिवे छेदेन नम झ्याल्ने भन ने छेम्बो हि छेदेन भनेर भन्दाखेरि चाहिँ अष्ट महातीर्थ भनेर भन्छ।
अष्ट महातीर्थ ने छेम्बो ही छेतेन भन्दाखेरि चाहिँ अष्ट महातीर्थमा चाहिँ 8वटा चैत्य छ भनेर भन्नुहुन्छ। तर अहिले त हामीले सबै अष्ट महाचैत्यमा त तीर्थमा त प्राय अष्ट महाचैत्यहरू त भेट्न सकिँदैन। किन भन्दाखेरि सबै तपाईँको चाहिँ भग्न अवशेषमा चाहिँ परिणत भएको छ, उहाँको चाहिँ अवशेष मात्रै बाँकी छ है। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा तपाईँको लुम्बिनीमा भयो, नमदाक ढुङमा अस्ति हामी भगवान बुद्धले टाप्चे गर्नुभएको ठाउँमा भयो, याङबाचेनमा चाहिँ तपाईँको स्तूपा हामीले दर्शन गर्न पाइयौँ है, याङबाचेनमा टेउ ढाङ्जे पुल भन्ने ठाउँमा। त्यसरी नै अब बोध गयामा चाहिँ झाङचुप छेतेन भनेर भनिन्छ है। त्यसरी तपाईँको अब बनारसमा पुग्दाखेरि चाहिँ छोकर हैन धर्म प्रवर्धन स्तूपा चैत्य भनेर हामीले दर्शन गर्न पाइन्छ। अनि तपाईँको कुशीनगरमा पुगेपछि चाहिँ भगवान बुद्ध परिनिर्वाण भएको न्याङदै छेतेन भनेर चाहिँ दर्शन गर्न पाइन्छ। भगवान बुद्ध देवलोकबाट मानव लोकमा अवतरण भएको त्यसमा चाहिँ लाले भवि छेतेन भनेर चाहिँ तपाईँको सन्किसा भन्ने तीर्थस्थलमा पाइन्छ। त्यहाँ चाहिँ हामी पुग्दैनौँ। अन्तिममा हामी लुम्बिनी पुग्छ। लुम्बिनीमा पनि हामीले भगवान बुद्धको जन्मस्थल हामीले दर्शन गर्न पाउँछौँ। यसरी अष्ट महाचैत्य चाहिँ होइसुङ महाकाश्यपले चाहिँ आफू परिनिर्वाण हुने, आफू बित्तिने थाहा पाउनु भइसके पश्चात चाहिँ महाकाश्यपले चाहिँ अष्टतीर्थको चाहिँ दर्शन गर्नुभयो भनेर भन्नुहुन्छ। अष्टतीर्थ एवं अष्टचैत्यको चाहिँ दर्शन गर्नुभयो भने नेछेम्बो हि छेतेन दाङ, नेछेम्बो हि छेतेन दाङ भन्दाखेरि चाहिँ नेछेम्बो हि छेतेन भन्दाखेरि चाहिँ अष्ट महाचैत्य अलग्गै, तपाईँको नेछेम्बो हि भन्दाखेरि चाहिँ महान तीर्थ स्थल चारवटा चाहिँ चार धाम भनौँ न हामीले सिधै भन्दाखेरि चाहिँ चार धामको दर्शन सँगसँगै कुदुङ्गी छेदेन घे भन्दाखेरि चाहिँ कुदुङ्गु छेदेन घे भन्दाखेरि चाहिँ भगवान बुद्धको अष्टु धातु 8 भागमा गरेको अनुसार भगवान बुद्धको अष्ट चैत्य निर्माण गरेको हो भन्ने कुराहरू आउँछ यसमा है। त्यसरी चाहिँ कुदुङ्गु छेदेन घेलायाङ अनि उहाँले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि दर्शन गर्नुभयो भनेर भन्यो। लुयुदो सेमछिवे छेदेन नाम झ्याल्नेस भन्दाखेरि चाहिँ लुयुदो भन्दाखेरि चाहिँ नाग भनेर भन्छ। नाग लोकमा चाहिँ भगवान बुद्धको छेम छेवा भन्दाखेरि चाहिँ भगवान बुद्धको दाँत साङ्गेला ज स्वा छेम बङ्गला वा भगवान बुद्धलाई ज स्वाजा अनि लुयुली मुबरो क्या मुलरो छेउको हिसाबले चाहिँ यहाँ लेखेको अनुसार चाहिँ लुयुल्दु छेम छेवी भनेर भन्दाखेरि चाहिँ लुयुल्दु भन्दाखेरि चाहिँ नाग लोकमा छेम छेवी भन्दाखेरि छेम छेवी भन्दाखेरि चाहिँ छेम भन्दाखेरि चाहिँ भगवान बुद्धको दाँत है। दाँत पनि अब दारा होला, अब बङ्गारा होला होइन, सबभन्दा ठुलो दाँत चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नागलोकमा छ भनेर भन्छ है। धातेन मुलरो नागलोकरी अहिले पनि नागलोकमा छ भनेर भन्छ। छुतेन नाम ज्याल्ने त्यहाँ पनि महास्तूपा एउटा स्तूपा निर्माण गर्नुभएको छ अरे। त्यो भगवान बुद्धको महा ठुलो दाँतलाई दन्तलाई राख्नु भएर त्यहाँ चाहिँ स्तूप निर्माण गर्नुभएको रहेछ। त्यो स्तूपाको पनि दर्शन गरेर महाकाश्यप फर्किनु भएको हो भनेर भन्छ है। ध्यान नाम ज्याल्ने सुम्चु चासुम लाई नेसो झन्ते भन्दाखेरि सुम्चु चासुम लाई नेसो झन भन्दाखेरि 33 कोटी देवलोकमा पनि प्रवेश गर्नुभयो अथवा पाल्नुभयो भनेर भन्छ। 33 कोटी देवलोकमा को प्रवेश गर्नुभयो, को पाल्नुभयो? महाकाश्यप। को महाकाश्यप। महाकाश्यप चाहिँ को हो? भगवान बुद्धको सबैभन्दा ज्येष्ठ चेला, भगवान बुद्धको सबैभन्दा प्रमुख चेला। तर सबैभन्दा पहिलो चेला हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो चेला चाहिँ होइन होला, तर सबैभन्दा ज्येष्ठ, सबैभन्दा भरपर्दो, सबैभन्दा भगवान बुद्धले धेरै भरोसा गर्ने चेला चाहिँ महाकाश्यप हो भनेर भन्छ है। साङ्गे चोमदेनलाई चेला महाकाश्यप भनेर भन्छ है। अनि महाकाश्यप चाहिँ सुम्चु चासुमलाई नेसो झन्ते भन्दाखेरि सुम्चु चासुम भन्दै 33 कोटी देवलोकमा पनि पाल्नु भएको हो भनेर भन्छ। ग्याजिन ला सोक्बे ला नामकी चिचिर झन से सुनास ग्याजिन ला सोक्पी भन्दाखेरि चाहिँ 33 कोटी देवलोकमा इन्द्र भगवान, ब्रह्म भगवान, महेश्वर, विष्णु इत्यादि सम्पूर्ण इन्द्र भगवान 33 कोटी देवलोकको भगवानहरूले चाहिँ महाकाश्यप तपाई चाहिँ देवलोकमा किन पाल्नुभयो? तपाई 33 कोटी देवलोकमा पाल्नुको कारण किन?
तपाई किन आउनुभयो भनेर चाहिँ सोध्नुभयो। कसले? इन्द्र भगवान लगायत देवता देवीहरूले सोध्नुभयो। कसलाई? महाकाश्यपलाई सोध्नुभयो भनेर भन्नुभयो। छेम छेवाला थामी छेपा चेपे धोन्दो हो से सुन्ने। छेम छेवाला भन्दाखेरि छेम भन्दाखेरि चाहिँ दाँत, भगवान बुद्धको दाँत नागलोकमा पनि रहेछ, भगवान बुद्धको दाँत देवलोकमा पनि रहेछ। भगवान बुद्धको दाँत नागलोकमा पनि रहेछ, भगवान बुद्धको दाँत कहाँ रहेछ? देवलोकमा पनि रहेछ। 33 कोटी देवलोकमा पनि भगवान बुद्धको स्व, भगवान बुद्धको सो, भगवान बुद्धको दाँत चाहिँ 33 कोटी देवलोकमा पनि रहेछ। महाकाश्यपले नागलोकमा पनि भगवान बुद्धको दाँत र चैत्य दर्शन गरेर आउनुभयो। 33 कोटी देवलोकमा पाल्नुभयो। 33 कोटी देवलोकमा जानु हुँदाखेरि इन्द्र भगवान, ब्रह्म भगवान, विष्णु भगवान, महेश्वर लगायतले उहाँलाई सोध्नुभयो, तपाई किन देवलोकमा पाल्नु भएको छ भनेर सोद्धाखेरि म भगवान बुद्धको छेम छेवा भन्दाखेरि भगवान बुद्धको ठुलो दाँतको दर्शन गर्नको निमित्त चाहिँ म देवलोकमा आएको हो भनेर चाहिँ भन्नुभयो। छेम छेवाला थामी छेपा जीवित हो सेसोन। थामी छेपा भन्दाखेरि चाहिँ अन्तिम चरणको भेट, अन्तिम चरणको भेट अथवा अन्तिम पटकको दर्शनार्थ म देवलोकमा आएको हो भनेर चाहिँ भन्नुभयो भनेर भन्नुभयो। धेने सेम छेवा छ्याउतु लाङदे भन्दाखेरि चाहिँ धेने सेम छेवा भन्दाखेरि चाहिँ त्यस पश्चात, तत्पश्चात भगवान बुद्धको ठुलो दाँतलाई चाहिँ महाकाश्यपले आफ्नो हातमा लिनुभयो भनेर भन्नुभयो। भगवान बुद्धको ठुलो दाँतलाई चाहिँ महाकाश्यपले आफ्नो हातमा लिनुभयो। आफ्नो हातमा धेने सेम छेवा छ्याक्तु लाङदे भन्दाखेरि चाहिँ सेम छेवा भन्दाखेरि चाहिँ ठुलो दाँतलाई चाहिँ छ्याक्तु लाङदे भन्दाखेरि चाहिँ आफ्नो हातमा लिनुभयो अथवा ग्रहण गर्नुभयो। चेन मिजुम्बर सिक्चे चिवर स्याग्ने भन्दाखेरि चेन मिजुम्बर भन्दाखेरि चाहिँ चेन मिजुम्पा चे भनेको चाहिँ के हो त भन्दाखेरि आँखा।
हजुर हजुर
चेन बाङमा चाहिँ मी है, चेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आँखा। चेन मिजुम्बर भन्दाखेरि चाहिँ आँखा नचिम्लिकन, आँखा नचिम्लिकन सिक्सिङ चिवर स्याग्ने भन्दा आँखा नचिम्लिकन हेर्नु भएर चाहिँ भगवान बुद्धको दाँतलाई चाहिँ महाकाश्यपले चाहिँ आफ्नो चिवरमा राख्नुभयो। कति भाग्यमानी होला हैन। एउटा हामी त अब सिधै भन्नु पर्यो नि, एउटा कल्पनै छैन नि त है। अनि हामी त सोच्यो भन्दा होइन, यसरी साँच्चै नै भगवान बुद्धको साक्षात्कार, भगवान बुद्धको दाँतलाई 33 कोटी देवलोकमा पुग्नु भएर, आफ्नो हातमा लिनु भएर, ग्रहण गर्नु भएर आँखा नचिम्लिकन भगवान बुद्धको दाँतलाई चाहिँ चिवरमा राखेर हेर्न पाउनु, दर्शन गर्न पाउनु भन्ने त चान्चुने सौभाग्यले त प्रदान गर्दैन नि त कसैको, हैन। यस्तो खालको सौभाग्य प्रदान पाउनको लागि त धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ नि त, हैन। धेरै सेम छेवा छ्याउतु लाङते चेन मिजम्बर सिक्सिङ चिवर स्याग्ने भन्दाखेरि चाहिँ आफ्नो चिवरमा, आफ्नो शिरमा चाहिँ राख्नुभयो भनेर भन्नुभएको छ है। चन्दन ढुल्की निम्बो छेमेस तोर्सिङ छेदेस लानम भाग्यो चोपर दामदे भनेर भन्दाखेरि चाहिँ चन्दन ढुल्की निम्बो भन्दाखेरि चाहिँ श्रीखण्ड भन्छ नि त हामीले, चन्दन भन्दाखेरि चाहिँ हैन श्रीखण्ड। चन्दन भनेको चाहिँ यस्तो खालको बहुमूल्य चिज हो, यो संसारमा सबैभन्दा बहुमूल्य चिज चाहिँ चन्दनलाई गनिन्छ। किन भन्दाखेरि तिब्बतबाट के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नारायणजना नदीको तटमा चाहिँ एउटा चन्दन ढुल्किङ आकारु भनेको चाहिँ बगरको मुनि दबेर बसेको छ। त्यो बगरको मुनिबाट चाहिँ चन्दनको ढुल्किङ चाहिँ लिएर आउनुहोस्, अनि मात्रै तिब्बतमा चाहिँ गुम्बा निर्माण गर्नुपर्छ र भवन निर्माण गर्नुपर्छ, लय निर्माण गर्नुपर्छ भन्ने खालको उपदेशहरू पनि तपाईँको घेलोङमा आक्रमती भन्नेको कहानीसँग, कथासँग चाहिँ तिब्बतसँग गाँस्न जान्छ। अनि तपाईँको खोज्यो, जति खोज्दा पनि पाउनु भएन, जति खोज्दा पनि पाउनु भएन, खोज्दा पनि नपाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि सरी त्यो होइन, मैले कुरा बिर्सेछ। हाम्रो बोध गयामा चाहिँ भगवान बुद्धको प्रतिमा निर्माण गर्दाखेरि चाहिँ है यो कुरा। अनि आमाले के भन्नुभएछ, तिमी गएर हेर न, नारायणजना नदीमा गएर हेर न, त्यहाँ चन्दनको रुख छ एकदमै भनेर भन्नुहुँदाखेरि चाहिँ छोराले खोज्दा खोज्दा कहीँ पनि चन्दनको वृक्ष जिल्लाप चाहिँ देख्न पाएन। नदेख्दाखेरि फेरि आमाकोमा गएर सोध्नु भएछ, आमा मैले त चन्दनको त्यो श्रीखण्डको उता मैले दर्शन गर्नै सकेन, पाउनै सकेन, भेट गर्नै सकेन भनेर भन्दाखेरि तिमीलाई त्यति पनि थाहा छैन, चन्दनको वृक्ष अथवा चन्दनको रुख चाहिँ जमिन मुनि दबेको छ भने, जमिन मुनि गाडेको छ भने बिहान अथवा राति त्यो माथि गएर हेर, त्यहाँ माथि भालाङ भन्छ नि, भालाङ भनेको चाहिँ अब गोरु अथवा गाई वस्तुहरू चाहिँ त्यो माथि सुत्छ अरे कि। किन भन्दाखेरि श्रीखण्ड चन्दन चाहिँ जमिन मुनि दबेको छ भने त्यसको तापक्रम चाहिँ एकदम न्यानोपन पैदा गराउँछ भनेर भन्छ। त्यसको मुनि खनेर हेर अनि तिमीले भेट्छ अथवा अवश्य पाउँछ भनेर भन्दा छोराले त्यो खनेर हेर्दाखेरि चाहिँ श्रीखण्ड चन्दनको वृक्ष दर्शन गर्न पाउनु भएको अरे। त्यो चन्दनको वृक्ष लगेर चाहिँ बोधगयामा भगवान बुद्ध सम्यक सम तथागत भगवान बुद्धको चाहिँ प्रतिमा निर्माण गर्नुभएको भन्ने कथासँग चाहिँ जोड्न जान्छ। त्यही कारणले गर्दाखेरि यहाँ पनि के भन्नु भएको छ भन्दा चन्दन ढुल्की निम्बो छेमेस तोर्चिङ भन्दै चन्दन ढुल्की निम्बो भन्दाखेरि चाहिँ श्रीखण्डको चाहिँ पिठो अथवा श्रीखण्ड चन्दनको चाहिँ धुलो चाहिँ छेमेस तोर्सिङ छेदे भन्दाखेरि चाहिँ भगवान बुद्धको दाँतलाई चाहिँ महाकाश्यपले चाहिँ चन्दनको धुलोले चाहिँ यसरी चाहिँ उहाँले चाहिँ धुलो चढाउनु भएर यसरी अर्पण गर्नु भएर पूजा गर्नु भएर चाहिँ अनि उहाँले पूजा गर्नुभयो भने लानमला भग्यो चबर दाम्ते भने भाग्योपा भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ भाग्योपा भन्दाखेरि चाहिँ अब हामीले चाहिँ भाग्यो नाम भाग्यो भने दुची ने भनेर भन्छ। भाग्योपा भन्दाखेरि चाहिँ बौद्ध धर्ममा भगवान बुद्धको उपदेशमा सम्यक सम्बुद्धको तथागतको शास्त्र भगवान बुद्धको उपदेशमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एकदमै सहजता हैन, समझदारी हैन, एकदमै हरेक चिजलाई पनि अनुसन्धान गर्ने, लापरवाही नगर्ने त्यस्तो हुनुपर्छ, एकदमै केयरफुल हुनुपर्छ, हरेक चिजमा चाहिँ भाग्योपा हुनुपर्छ भनेर भन्छ। त्यो भाग्योपा हामीले सम्झिन सक्यो भने, हामीले स्मरण गर्न सक्यौँ भने, हामीले नियमबद्ध रूपमा चाहिँ पञ्चशील अष्टशीलको चाहिँ हामीले पालन गर्न सक्यो भने त्यो पालन गरेको मार्फत त्यो कर्म हेतु फलले चाहिँ हामी मुक्ति र मोक्ष प्राप्त गर्न सकिन्छ भन्छ। भाग्यपिन्ने भन्छ, दुचिने भनेर भन्छ। यदि हामी चाहिँ साँच्चै नै पञ्चशीलको पालन नगर्ने, अष्टशीलको पालना नगर्ने, धर्मको चाहिँ विश्वास नगर्ने हो भने चाहिँ त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि हामी नरकमा चाहिँ जानुपर्ने अवस्था सिर्जना हुन्छ भनेर भन्छ। हो, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ साँच्चै नै एकदमै स्मरण गर्नुभयो, एकदमै सम्झना गर्नुभयो चाहिँ साँच्चै नै उहाँले चाहिँ के चाहिँ के घ्यालको अनि दामदेश के चाहिँ के घ्याल्बै खप्दो जन्ते धेर घ्याल्बो माके डाइ फोटाङ्गी गोसोङलास ख्योकी खो गोडुङने दोदो से घ्याबो लम्रेसी धे नङदो चिने घ्याल्बो हित लोक लोक नेबना धे चेरे जुन दिके चे लासी दे धे सिन्धु तुम्बे सेपर जेना नि छेपा होमो जेर होना नित सेपना होसुङ याङले धावा टोन्टो जुमो सेमनसी भन्दाखेरि चाहिँ अनि तपाईको के भयो त भन्दाखेरि महाकाश्यप चाहिँ देवलोकमा जानुभयो। देवलोकमा पाल्नु भएर चाहिँ महाकाश्यपले चाहिँ भगवान बुद्धको दाँतलाई हातमा लिनुभयो। हातमा लिनु भएर चियोमा राख्नुभयो। चियोमा राख्नु भएर चाहिँ उहाँले चाहिँ चन्दनको पिठोद्वारा चाहिँ पूजा आराधना गर्नुभयो भनेर भन्नुभयो। र सँगसँगै तपाईँको एकै क्षणिकमा एकैछिनमा चाहिँ होइसुङ छेम्पो चाहिँ के हो त भन्दाखेरि चाहिँ हो न नित सेपना होइसुङ याङले धर टोन्दो जुङो सेमे सुङदे घ्याल्बो ये खप्की लोचो रि जग्गा कान्जे सेजावा भन्दाखेरि चाहिँ अहिले हामी आइपुगेको, अहिले हामी पूजा गर्दै गरेको, अहिले हामी यहाँ बोल्दै गरेको तीर्थ स्थलको नाम चाहिँ के हो त भन्दाखेरि सुङदे घ्याल्बोइ खाप्की लोचो रि झगा काङचेन सेजावा भन्दाखेरि चाहिँ यो तीर्थ स्थलको नाम चाहिँ रि झगा काङचेन भनेर चाहिँ भन्छ भनेर भन्छ। चावा चिक्ला चेमो सुम जम यो धेर जोने चावा चिक्ला भन्दाखेरि चाहिँ जति पनि अहिले हामी माथि चढेर आयौँ, चढेर आउने जति पनि शिलाहरू छ, ढुङ्गा छ, त्यसको चाहिँ एउटा मात्रै जरो हो भनेर भन्छ। छेको हिसाबले चाहिँ सबै एउटा मात्रै जरो हो, तर चावा चिक भन्दाखेरि चाहिँ जरो चाहिँ एउटा, तर त्यसको टुप्पा चाहिँ तीनवटा छ भनेर भन्छ। जरो चाहिँ एउटा, टुप्पा चाहिँ तीनवटा, चु भ्राला जा टाजा गिग्रो हैन, जरो चाहिँ एउटा तर टुप्पा चाहिँ चेमो चाहिँ तीनवटा भनेर भन्छ हैन। चेसुम जोम योबा धे जोन्ने भने चेसुम जोम योबा धेर जोन्ने भन्दाखेरि चेसुम झोम्बा भन्दाखेरि चाहिँ चेसुम चाहिँ तीनवटा तपाईको मूल तपाईको के भन्छ भन्दाखेरि चाहिँ टुप्पा चाहिँ जोडिएको हो भनेर भन्छ। चावा जरो चाहिँ एउटा, तर तीनवटा टुप्पा चाहिँ जोडिएको हो जोम्ने। रिसुमगी तेङदो चातिङ भन्दाखेरि चाहिँ महाकाश्यप चाहिँ रिसुमगी तेङदो चातिङ भन्दाखेरि चाहिँ महाकाश्यप चाहिँ यो स्थानमा पाल्नु भएर चाहिँ रिसुमगी तेङदो भन्दाखेरि तिनैवटा टापुमा चाहिँ चातिङ भन्दाखेरि चाहिँ तपाईको उहाँले चाहिँ चा भनेको चाहिँ घाँसले बुझाउँछ है। चा भनेको चाहिँ घाँसले बुझाउँछ, चा भन्दाखेरि चाहिँ घाँसले बुझाउँछ। अब भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि चाहिँ कुश बिछ्याउनु भएको थियो, ओछ्याउनु भएको थियो भन्ने कुरा आउँछ हैन। फेरि अहिलेको समयमा कुश भन्ने बित्तिकै कसैले अमृतसरलाई बुझाउँछ, कसैले कुशे औँसीको बेलामा फाल्ने कुशलाई बुझाउँछ हैन। तर पनि चा चाहिँ चा नै हो हैन, घाँस चाहिँ घाँस नै हो। तोम्पेस नौ नम्जर कुलसोल भन्दाखेरि चाहिँ भगवान बुद्धले तपाईको महाकाश्यपलाई चाहिँ नामजार भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चिवर भन्छ नि, चिवर। भगवान बुद्धको आफ्नो चिवर चाहिँ महाकाश्यपलाई प्रदान गर्नुभएको थियो अरे। भगवान बुद्धले जुन लाउनु भएको चिवर छ, वस्त्र छ, त्यो वस्त्र चाहिँ भगवान बुद्धले चाहिँ कसलाई दिनुभएको थियो भन्यो भने महाकाश्यपलाई दिनुभएको थियो अरे है, महाकाश्यपलाई दिनुभएको थियो अरे। तोम्पे नामजर कुलसोल भन्दाखेरि चाहिँ तोम्पे नाङ्सी गर्नुभएको नामजर चाहिँ कुलसोल भन्दाखेरि चाहिँ महाकाश्यपले चाहिँ त्यसलाई चाहिँ ओढ्नुभयो अथवा ग्रहण गर्नुभयो भनेर भन्नुभयो है। नम कुलसोल झ्यालवा झ्याम्बी सुङरप माघी बर्दो मिजिक पर झिङ्गी लाप भन्दाखेरि घ्यालवा झ्याम्बी भन्दाखेरि चाहिँ घ्यालवा झ्याम्बा भन्दाखेरि चाहिँ घ्यावा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि मैत्रीनाथ बुद्धको हो। घ्यालवा झ्याम्बा भन्दाखेरि चाहिँ मैत्रीनाथ बुद्ध। अहिलेको भगवान बुद्ध चाहिँ कुन हो? शाक्यमुनि बुद्ध। अहिलेको भगवान बुद्ध चाहिँ शाक्यमुनि बुद्ध। अहिलेको भगवान बुद्ध चाहिँ आउनेवाला भगवान चाहिँ कुन बुद्ध चाहिँ कुन हो त भन्दाखेरि मैत्री बुद्ध भनेर भन्छ हैन। दादा सङ्घे शाक्य थु महङ सङ्घे झ्याम्बल गोन महङ बसङ्गे भन्दाखेरि चाहिँ भविष्यमा पाल्नु हुने बुद्ध चाहिँ को हुन् त भन्दाखेरि चाहिँ मैत्रीनाथ बुद्ध भनेर भन्नुपर्छ। अनि घ्यालवा झ्याम्बी सुङराप भन्दाखेरि चाहिँ घ्यालवा झ्याम्बी सुङराप भन्दाखेरि चाहिँ मैत्रीनाथ भगवान बुद्धको वचन, मैत्रीनाथ भगवान बुद्धको का, मैत्रीनाथ भगवान बुद्धको उपदेश है। घ्यालवा झ्याम्बी सुङराप माघी बर्दु भन्दा जबसम्म विकास हुँदैन यो संसारमा, जबसम्म विस्तार हुँदैन, जबसम्म धार्सी आता तबसम्म चाहिँ मिजिक बर झिङ्गी लाभ भन्दाखेरि चाहिँ मिजिक बर भन्दाखेरि चाहिँ नष्ट नभएर नजाउन्, नाश भएर नजाउन्, विनाश भएर नजाउन् भन्ने खालको मलम, भन्ने खालको प्रार्थना चाहिँ यहाँ गर्नुभयो रे महाकाश्यपले चाहिँ है। महाकाश्यपले चाहिँ एकदमै ठुलो मोलाम तपसी गर्नुभएको तीर्थस्थल हो भनेर भन्छ गुर्पा है त्यो। अनि कुशी धुजेताङ भन्दाखेरि कुछे धुजेताङ भन्दाखेरि महाकाश्यप चाहिँ परिनिर्माण कहाँ भयो त भन्दाखेरि यही यथास्थानमा नै महाकाश्यप बित्नु भएको हो भनेर भन्नुहुन्छ। सु क्लारिजा रियो जगाक काङचेन भन्ने तीर्थस्थलमा महाकाश्यपको परिनिर्माण भएको तीर्थस्थल हो। महाकाश्यप बित्नु भएको तीर्थस्थल चाहिँ यही स्थानमा हो भनेर भन्नुभएको छ है त्यो। अनि छुटुल धुमा तेन सेङ्गी न्यातबगी जिम्ने न्याङ्गेले देशो भन्दा छुटुल धुमा तेन भन्दा महाकाश्यपद्वारा विभिन्न किसिमको हैन शक्तिहरू, विभिन्न किसिमको प्रज्ञाहरू, विभिन्न किसिमको ज्ञानहरू चाहिँ प्रदर्शन गर्नुभएको यो तीर्थस्थलमा हो भनेर भन्नुहुन्छ। छुटुल धुमा तेन सेङ्गी न्याल्तबकी जिग्ने न्याङ्गेले देशो भन्दा सेङ्गी न्याल्तबकी भन्दाखेरि चाहिँ भगवान बुद्ध परिनिर्माण हुँदाखेरि भगवान बुद्ध कसरी परिनिर्माण हुनुभयो त्यसै अनुसार तदनुसार चाहिँ महाकाश्यप चाहिँ बित्नु भएको हो भनेर भन्नुहुन्छ है। देशो धेर ग्याजेन ला सोब लाथमजिगी छेजु धुमा छे भन्दाखेरि महाकाश्यप बित्नु भयो, भगवान बुद्धको प्रमुख चेला बित्नु भयो। बित्नु हुँदाखेरि चाहिँ महाकाश्यपलाई पूजा गर्नको निमित्त महाकाश्यपको पार्थिव शरीरमा चाहिँ पूजा आराधना गर्नको निमित्त घ्याजिन ला सोक्बा ला थम्जे भन्दाखेरि, घ्याजिन ला सोक्बा भन्दाखेरि इन्द्र भगवान लगायत भगवानहरू देवता देवीगणहरू पाल्नु भएर चाहिँ छेचो धुमा छे भन्दाखेरि चाहिँ विभिन्न किसिमको पुष्पगुच्छ, विभिन्न किसिमको चढावाहरू, विभिन्न किसिमको रङ्गी बेरङ्गी खादाहरू, विभिन्न किसिमको फुलमालाहरू, पहिरनहरू सम्पूर्ण चिज चढाउनु भएर चाहिँ महाकाश्यपको पूजा आराधना गर्नुभयो भनेर भन्नुहुन्छ। हृदय चेसुम्बो चिक्दो घिर्बे काबो भन्दाखेरि, हृदय चेसुम्बो चिक्दो घिर्पेस काबो भन्दाखेरि चाहिँ हृदय चेसुम्बो भन्दा यो रि चाहिँ के हो त? यो पर्वत चाहिँ एउटा जरोको चारवटा टापु हो नि त, तीनवटा टापु हो नि त, हैन? एउटा जरोबाट निक्लेको तीनवटा टापु हो, तर चिक्दो घिर्पेस भन्दाखेरि चाहिँ त्यो एउटा जरोबाट तीनवटा टुप्पा भएको चाहिँ पछि चाहिँ के भएर भन्दाखेरि महाकाश्यप परिनिर्माण भन्नुभएको बेलामा चाहिँ त्यो एउटा भइदियो अरे के। पहिला चाहिँ टायाखरी मुबा चोदो सम्मुबा, हैन? लिसा महाकाश्यप परिनिर्माण यही स्थानमा हुनुहुँदाखेरि चाहिँ त्यो एउटा भयो अरे के, है। हृदय चेसुम्बो चिक्दो घिर्पेस भन्दाखेरि चाहिँ हृदय चे सुम्बो चिक्दो घिर्पे भन्दा चिक्दो घिर्पा भन्दाखेरि चाहिँ एउटामा परिणत भइगयो, एउटामा परिणत भइगयो भन्दाखेरि चाहिँ चिक्दो घिर्पेस काबो भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ छोप्नु भयो अरे। अब छोप्नु भयो भन्दाखेरि अब यहाँ छोप्यो, अब कहाँ छोप्यो थाहा भएन, हैन? त्यस्तो अरे। अनि धेई छे सा यो भन्दाखेरि चाहिँ महाकाश्यपको परिनिर्माण हुँदाखेरि, महाकाश्यपको परिनिर्माण हुँदैखेरि अथवा त्यही बखत त्यस समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ भुइँचालो आयो भनेर भन्छ। भुइँचाल है, सङ्गुल निजेरो सागुल निजेरो भिबे थेबेल लानाम हिला धुवा के भन्दाखेरि देवता देवी गणहरू चाहिँ एकदमै दुःख हुनुभयो अरे, दुखित हुनुभयो अरे। किन भन्दाखेरि महाकाश्यपको परिनिर्माण भएको सुनेर अथवा देखेर अरे। माकेटाई मिलामदो स्याङ्बोइ रिग्युन छेपा मिने राप्तो टाक्दे नि सेबना गोसुङ्गे नरसिन डेम्बे घेवर गिर्ला छुतोरवेस लाङदे कुन गावतन लेन्चिक रि झकाङला जेकबाना याङ रि चेमोये सुमदो खा घेने भन्दाखेरि चाहिँ अनि तपाईको राजकुमार भनौँ, राजा बिम्बिसारको छोरा, राजा बिम्बिसारको छोरा छोग्याल न्याङेनमेको छोरा चाहिँ राजा राजकुमार आजात शत्रु, हैन? राजा आजात शत्रु चाहिँ के भयो त भन्दाखेरि एकदमै डर लाग्यो। किन भन्दाखेरि पहिला राजा अजात शत्रुले बौद्ध धर्म मान्दैन थियो, भगवान बुद्धलाई चाहिँ पत्याउँदैन थियो, भगवान बुद्धको प्रवचनै सुन्नुहुन्न थियो राजा आजात शत्रुले। तर अस्ति हामीले राजगृहमा के कुरा गर्यो त भन्दाखेरि उहाँले चाहिँ साँच्चै नै प्रत्यक्ष नै नर्क दर्शन गरे क्या। किन भन्दाखेरि उसले चाहिँ राजकुमार आजात शत्रुले आफ्नो बुवा छोग्याल न्याङेनमे राज बिम्बिसारलाई चाहिँ जेलमा हाल्नु भएर विभिन्न किसिमको दुःख, विभिन्न किसिमको पीडा यातना दिनुभयो नि त। त्यसरी आफ्नो बाबा बित्नुभयो। आफ्नो बाबा बित्नु हुँदाखेरि चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि तिमीले पनि भोलिको दिनमा जे तिमीले बाउलाई गरेको थियो, जे तिमीले राजा बिम्बिसारलाई गर्नुभएको थियो, त्यो कर्मको फल त्यो चाहिँ तिमीले भोग्नु पर्छ है भन्ने बित्तिकै उसलाई चाहिँ छोरा ढक्पो खिसी गरेछ भन्ने कुरा आयो नि त। ओहो, ngai ngala ab त आजे बल्लाजी तर ngaदै नुचु खावजी भन्ने उहाँलाई त्यो भइसकेपछि साँच्चै नै उहाँलाई नर्क चाहिँ प्रत्यक्ष दर्शन गर्नु भएको रे, भोगेको रे भन्ने कुरा आयो नि त। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि सङ्घम शरणम गच्छामि, सङ्घको शरणमा जानुभयो, भगवान बुद्धको उपदेश सुन्नुभयो, अनि उहाँले चाहिँ साँच्चै नै भगवान बुद्धको मार्गमा चाहिँ पछ्याउनु भयो, भगवान बुद्धको सिद्धान्त उहाँले अपनाउनु भयो। त्यहाँदेखि चाहिँ उहाँ बौद्ध धर्म बौद्ध मार्गी हुनुभयो, हैन, बौद्ध मार्गी हुनुभयो। त्यस पश्चात चाहिँ ओहो, अब चाहिँ मैले भगवान बुद्धको शासनलाई, भगवान बुद्धको सम्यक सम्बुद्धको उपदेशलाई चाहिँ मैले जकेर्ना गर्नुपर्ने रहेछ, मैले यसलाई चाहिँ यथाशीघ्र चाहिँ जीवित राख्नुपर्ने रहेछ भन्ने खालको भइसकेपछि उहाँले त्यहाँदेखि चाहिँ भगवान बुद्धको उपदेशलाई चाहिँ विकास र विस्तार गर्नको निमित्त संरक्षण गर्नको निमित्त चाहिँ उहाँ एउटा संरक्षक, एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभयो भन्ने कुरो चाहिँ त्यसरी आउँछ है। अनि त्यहाँदेखि महाकाश्यप परिनिर्वाण हुनुभएको भन्ने सुन्ने बित्तिकै उहाँको मन चाहिँ के भयो त भन्दाखेरि चाहिँ एकदमै ज्याक अनि गोसुङ नर्सिन डेम्बे ग्यालवर ग्युरला छुतोर्बे लाँदे कुन गाव द लेन्ची रि झ्याकाङला झेक्वाना भन्दाखेरि चाहिँ अनि अजात शत्रु चाहिँ कोसँग चाहिँ यहाँ आउनु भयो त महाकाश्यपको दर्शन गर्नको निमित्त भन्दा यति छिटो यति चाँडो आउनुभयो कि महाकाश्यपको दर्शन गर्नुको, पार्थिव शरीरलाई दर्शन गर्नुको निमित्त सुन्ने बित्तिकै आनन्द, भगवान बुद्धको चेला, भगवान बुद्धको अनुयायी आनन्दलाई लिएर राजकुमार अथवा राजा अजात शत्रु चाहिँ यस तीर्थस्थलमा अथवा अहिलेको यो रियो झ्यागा काङचेनमा चाहिँ पाल्नु भएको, फेप्सी गर्नु भएको भन्ने कुरोहरू आउँछ। अनि लेन्ची रि झ्याकाङला जेप्पा न याङ रि चेमो सुम्दो खागेने भन्दाखेरि पहिला के भयो, एउटा जराको तीनवटा टुप्पा भएको यो पहाड महाकाश्यप परिनिर्वाण हुने बेलामा, बित्नु भएको बेलामा चाहिँ यो तीनवटा टापु चाहिँ के भयो त भन्दाखेरि एउटा भइदियो, एउटा भइदियो।
एकजुट भयो।
तर आनन्द, भगवान बुद्धको चेला आनन्द सँगै राजा बिम्बिसारको छोरा राजकुमार आजात शत्रु चाहिँ महाकाश्यपको दर्शन गर्न आउँदाखेरि फेरि के भयो भन्दाखेरि चुर रिजा टायाखेरि तसै पनि थोबजा सोमदाजी फेरि पहिलाको जस्तै भयो भनेर भन्नुभयो। खा गेने भन्दाखेरि चाहिँ खा घेपा भन्दाखेरि चाहिँ त्यसको मुख भनौँ न टुप्पो चाहिँ अलग अलग भयो भनेर खा गेनेस। माके डाला कुदुङो सुम्दो तेन छाक्दाङ छोपा झेने माके डाला भन्दाखेरि चाहिँ राजकुमार आजात शत्रुलाई चाहिँ कु भन्दाखेरि चाहिँ तपाईँको कुदुङ भन्दाखेरि चाहिँ महाकाश्यपको पार्थिव शरीर चाहिँ उहाँले साक्षात्कार प्रत्यक्ष दर्शन गर्न पाउनुभयो भनेर भन्नुभयो। यता स्थानमा चाहिँ भगवान बुद्धको चेला, प्रमुख चेला महाकाश्यपको पार्थिव शरीर चाहिँ राजकुमार अथवा राजा अजात शत्रुले आनन्दसँग आउनु भई दर्शन गर्नुभयो, पार्थिव शरीर पनि प्रत्यक्ष रूपमा दर्शन गर्न पाउनुभयो भनेर भन्नु। अनि महाकाश्यपको पार्थिव शरीरमा राजकुमार आजात शत्रु सँगसँगै आनन्द, भगवान बुद्धको चेला आनन्दले पूजा आराधना गर्नुभयो भन्। छोपाजेने शुक्ला बुलवर चम्पाना कुन गावे सुम्बा दि मौङपना साङ्गे झ्याम्बेस खोर ङेन्दे जेवा ठा गुचु चागोला कुदुङ दिदा नामजेर दि तेम्बे ङेन्दे नाम झ्याङबे योन्देन लाप्ते भनेर भन्दाखेरि चाहिँ अनि कुन अनि शुक्ला बुलवर चम्पाना, शुक्ला बुलवर चम्पाना कुन घावे सुम्बा भन्दाखेरि चाहिँ आनन्दले के भन्नुभयो त भन्दाखेरि चाहिँ दि मौङपना साङ्गे झ्याम्बेस खोर ङेन्दे जेवा ठा गुचु चागोला, ङेन्दे जेवा ठा गुचु चागोला भन्दाखेरि चाहिँ मौङपा भन्दाखेरि चाहिँ भविष्यमा मैत्रीनाथ बुद्ध पाल्नु भएको बेलामा, मैत्रीनाथ बुद्ध भगवानको शासनकालको बेलामा चाहिँ हजारौं है, हजारौं तपाईँको भनौँ न भिक्षुगणहरूको निमित्त चाहिँ कुदुङ दिँदा नम्जेर दि तेम्बेस भन्दाखेरि चाहिँ जुन कुदुङ भन्छ नि, अब यसको हिसाबले चाहिँ तपाईँको महाकाश्यपको पार्थिव शरीर त अन्त्येष्टि नगरेको जस्तो छ गोविन्द दाई है, अन्त्येष्टि गरेको छैन जस्तो रहेछ कि।
नगरेको।
जस्तै कि अब के भन्नु भएको छ भन्दाखेरि भविष्यमा मैत्रीनाथ भगवान बुद्ध जब पाल्नुहुन्छ त्यो बेलामा चाहिँ जुन महाकाश्यपको चिवर छ, वस्त्र छ, त्यो सँगसँगै महाकाश्यपको पार्थिव शरीर छ, त्यो चाहिँ महङबमा ग्याल्सप झ्याम्बा गोम्बोको पालामा चाहिँ त्यो प्रकट भएर चाहिँ मैत्रीनाथ भगवान बुद्धको जुन चेला हुन्छ, भिक्षुगणहरू हुन्छ, उहाँहरूलाई चाहिँ दर्शन दिनेछ भनेर भन्नुभएछ कि हैन। अब यही तीर्थ स्थानमा छ होला नि त हैन, अब तेरको रूपमा होला, खानीको रूपमा होला हैन, यसरी चाहिँ तपाईँको विलय भएर बसेको होला, अलाप भएर बसेको होला नि त हैन। यस्तो खालको जिल्ला तीर्थस्थल हो। जस्तै कि हामीले के भन्छ, लुछोपल गिरियो न लोपेन लुडुप याप्सेस्यु भन्छ कि, लोपेन लुडुप भन्दाखेरि गोम्बो लुडुप र भन्दाखेरि चाहिँ आर्य नागार्जुन र आर्यदेव भनेर भन्छ। अनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि लोचोपलगिरी आर्य नागार्जुनको चाहिँ लोचोपलगिरी आर्य नागार्जुनको तीर्थस्थलमा चाहिँ के हो त भन्दाखेरि चाहिँ गोम्बो लुडुप आर्य नागार्जुनको शरीर, पार्थिव शरीर र आर्य नागार्जुनको चाहिँ शिर भनौँ न टाउको चाहिँ अलग्गै छ भनेर भन्छ के हैन। अनि पार्थिव शरीर चाहिँ अलग्गै छ अरे, शिर चाहिँ अलग्गै छ अरे के। त्यो अलग चाहिँ कसरी भएको त भन्दाखेरि चाहिँ चाछोक भन्छ नि त, दुबोले हो कि अथवा तपाईँको सिरुले काट्दाखेरि चाहिँ, सिरु घाँसले काट्दाखेरि चाहिँ मात्रै यो घाँटी छिनेको भन्छ के है, तरवारले काटेर नछिनेको रे भन्छ। यसको जीवनी अलिकति फरक छ। अनि त्यो ठ्याक्कै काट्नु भएपछि त टाउको र जिउ त अलग भयो नि। अलग भइसकेपछि टाउको चाहिँ टक्रक्क भुइँमा खसियो। टाउको भुइँमा खसेपछि टाउकोले चाहिँ मुखले चाहिँ के भन्नु भयो भने ngani दिने देवा चन्दु ढो छिनी लुदेला जुपर ग्युर भनेर वाचन गर्नुभएछ के, वचन गर्नुभएछ के। यहाँलाई तामाङ यामसे चाहिँ खाछेम भन्छ, पहिला आखी मेमेसी खाछेम लबल मुबा भन्छ हैन। अनि हाम्रो अहिले चाहिँ छुको हिसाबले चाहिँ के हो, स्यालधाम भन्छ, स्यालधाम हैन। आर्य नागार्जुनले आर्य गोम्बोलुडुप आर्य नागार्जुनले चाहिँ स्यालधाम के गर्नुभएछ रे भन्दाखेरि चाहिँ ngani दिने देवा चन्दुटो छिनी लुदेला जुबर ग्युर। ngani दिने भन्दा चाहिँ nga तिनीलाई दिने चाहिँ देवाचेनलाई सिंहमा चाहिँ निलाङ्गा, म साङ्गीको सिंहमा चाहिँ म जाँदैछु, तर पनि महङबमा भविष्यमा चाहिँ मैत्रीनाथ भगवान बुद्धको पालामा चाहिँ छिनी लुदेला जुपर गिर भन्दाखेरि ngaला थोबो दिन्छ, ngaला जिउ चाहिँ जोडब ताला है भनेर भन्नुभएको छ कि। त्यो तीर्थस्थल हामीले तपाईँको अमरावतीमा चाहिँ हामीले दर्शन गर्न पाइन्छ। त्यस्तै जस्तो जस्तै यहाँ तपाईँको महाकाश्यपको पार्थिव शरीर चाहिँ के भयो त भन्दाखेरि चाहिँ देख्न पाएन नि त। अहिले हामीले दर्शन गर्न पायो त पाएन नि हैन। तर प्रत्यक्ष दर्शन चाहिँ कसले पाएको थियो त भन्दाखेरि चाहिँ भगवान बुद्धको चेला आनन्द सँगै आउनु भएको राजकुमार अजात शत्रुले चाहिँ प्रत्यक्ष दर्शन गर्न पाउनु भएको हो भनेर भन्नुहुन्छ। कुन गयो सुङबास दि महङपना साङ्गे महङपना साङ्गे झ्याम्प झ्याम्पेस साङ्गे झ्याम्पेस खोर ङेन्ते जेवा ठा गुजु चागुला कुदुङ दिदङ नामजेर दि तेम्पेस भने कुदुङ दि भन्दाखेरि चाहिँ महाकाश्यप बुद्धको पार्थिव शरीर, नामजेर भन्दाखेरि चाहिँ महाकाश्यप बुद्धको तपाईँको चिवर चाहिँ दर्शन दिइनेछ भनेर भन्नुभएको छ। ङेन्ते नम ज्याङबी यन्देन ल लाप्ते ढचोम्ब थोपर गिर्बा भन्दाखेरि चाहिँ ङेन्ते भन्दाखेरि प्रत्येक बुद्ध श्रावज्ञान प्रत्येक बुद्ध भगवान बुद्धको अनुयायीहरू चाहिँ त्यो दर्शन गर्नुभएको बापत त्यो दर्शन पाउनु भएपछि चाहिँ तपाईँको के हो त भन्दाखेरि अनि ढचोम्ब थोपर गिर्पे भन्दाखेरि चाहिँ अरहतको भुवन प्राप्त गर्नेछ भनेर चाहिँ यसरी लेखिएको छ। दि सेक मिनिसो हे दोक्ते भन्दाखेरि दि सेक मिनिसो हे दोक्ते भन्दाखेरि चाहिँ यो चाहिँ जलाउनु मिल्दैन, यसलाई चाहिँ अग्नि दाह गर्न मिल्दैन, यसलाई चाहिँ हामीले चाहिँ जलाउन मिल्दैन है। किन भन्दाखेरि चाहिँ यसको कृपाले गर्दाखेरि यो दर्शनको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा हजारौं भिक्षुहरू चाहिँ अरहतको भुवन प्राप्त गर्नेछ भनेर चाहिँ यस्तो खालको साक्षात्कार प्रवचन दिनुभएको थियो भनेर भन्छ। ग्याल्पो छिर जुवान रि सुम्बोया खजरवेस रि चेमोर ग्याल्पो छेतेन जेसो भन्दाखेरि चाहिँ ग्याल्पो छिर जुवाना भन्दाखेरि ग्याल्पो छिर जुवाना भन्दाखेरि राजकुमार आजात शत्रु चाहिँ फर्केर जानुभयो नि त, पार्थिव शरीरको दर्शन गरेर फर्केर जानुभयो। फर्केर जानु भएपछि फेरि यो रि चाहिँ के भयो भन्दाखेरि चाहिँ खाझ्यारो भन्दाखेरि चाहिँ अघि तीनवटा मुख त अलग थियो नि त, फेरि खाझ्यारवा भन्दाखेरि चाहिँ सुङ्जा थुई जिम्रो क्या टेम्दा जिम्रो क्या जोड्न गएछ अरे खाझ्यारवेस रि चेमोर ग्याल्पो छेतेन जेसो भन्दाखेरि रि चेमोर भन्दाखेरि चाहिँ यो गुर्पा हैन रि झ्यागा काङजेनको टापुमा चाहिँ छेतेन भन्दाखेरि चाहिँ चैत्य निर्माण गर्नुभयो अरे राजाले। अब चैत्य, अब यहाँ पनि एउटा चैत्य छ, तल पनि एउटा चैत्य छ हैन। जहाँसम्म मलाई लाग्छ मेन चैत्य चाहिँ तलको पनि होला, अनि यो पनि चैत्य हो हैन। अब मलाई चाहिँ त्यति प्रश्न छैन यो ठाउँको विषयमा। र पनि हामी आज रियो झ्यागा काङजेन है तपाईँको राजगृहको ल्होछोक्सु रियो झ्यागा काङजेन भनेको एकदमै महत्त्वपूर्ण तीर्थस्थलमा चाहिँ हामी आइपुगेको छौँ। यो तीर्थस्थलमा पाल्नु भएर चाहिँ साङ्गीको तेम्बा भगवान बुद्धको शासन चाहिँ अभिवृद्धि भएर जाउन् हैन। एकदमै लामो समय तेम्बा युरिङ नेपा धङ भन्दाखेरि चाहिँ तेम्बा चाहिँ रिम्बो नेसी गरून् भन्ने खालको चाहिँ हामी सबैजनाले संकल्प गर्नुपर्छ। भविष्यमा महङ बाबा चाहिँ फेरि पनि साँच्चै नै हामी यसरी तीर्थयात्रा गर्न पाउनु, तीर्थयात्रा गरेको फलले गर्दाखेरि, पुण्यले गर्दाखेरि अहिले हामी मानवको जीवन प्राप्त गरेको जस्तै भोलिको दिनमा तपाईँको ग्याल्सप झ्याम्बा गोम्बो भगवान मैत्रीनाथ भगवान बुद्धको पालामा पनि जन्म लिनु पाउन् भन्ने संकल्प गर्नु होला। सँगसँगै हामी पनि एउटा भगवान बुद्धको भिक्षु बन्नु पाएर चाहिँ साँच्चै नै यो जुन साङ्गे होइसुङ महाकाश्यपको पार्थिव शरीर, महाकाश्यपको नम्जरलाई चाहिँ हामीले दर्शन गर्न पाई हामी पनि बुद्धको भुवन प्राप्त गर्न सकुन् भन्ने मलम गरिदिनु होला भन्दा भन्दै हामी यहाँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। लासो थुजेछे। अनि अब हामी तल गएर 10 मिनट मलम ताप्सी गर्ने अनि हामी फर्किने है। कर्म र रे मर्मे दा ग्योमा जिल्पा चुपुर दा मेला लोदा टिन्दा दिजे छेनम देतर दा। लासो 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 लासो।